ल हेर्नु होला दर्शक महानुभावहरू, यतिखेर चाहिँ हामी यो श्रम संस्कृति पार्कभित्र छौँ। यतिखेर चाहिँ यहाँ आमाले पानी पिउँदै हुनुहुन्छ। यो वाबुबदेखि सङ्लो पानी, एकदम आनन्दको पानी पिउँदै हुनुहुन्छ। हेर्नु होला आमा, कस्तो छ पानी भन्नुहोस् त?
मिठो छ,
मिठो छ आमा?
मिठो छ।
कहाँबाट आउनुभयो तपाईँ चाहिँ?
हामी पर पान नाका।
ए, धरान 6बाटै आउनुभएको रहेछ है।
हजुर,
पहिलोचोटि त होइन होला पक्कै पनि।
हामी दुई तिनचोटि भयो।
ए, आइरहनुहुन्छ है।
अन्त
घुमघाम गर्ने यहाँ त रमाइलो हुन्छ है।
रमाइलो,
आज श्रम
यस्तो हुँदा पनि रमाइलो नहुनु।
भनेपछि पटक पटक यता आइरहने मन हुन्छ तपाईँलाई है।
हजुर,
आज को को आउनुभयो त?
आज हामी 10जना आएको छौँ।
10जना आउनुभयो। आज शनिबार भएर छुट्टी बनाएर दुई घरबाट आउनुभयो है।
दुई घरको 10जना छौँ।
रमाइलो छ, पानी पनि मजाले चाख्नुभयो, चिसो पानी मिठो छ है।
अनि चिसो पानी मिठो छ। हजुर,
वाबुबाट आएको पानी अत्यन्त राम्रो।
त्यही त।
ल,
ल हेर्नु होला दर्शक महानुभावहरू, यहाँनिर चाहिँ धरान मात्र नभएर धरान बाहिरदेखि पनि यहाँनिर घुम्न आउने, यहाँनिर हेरौँ श्रमदाताहरू कति हुनुहुन्छ होला, कति भिजिटर्सहरू हुनुहुन्छ, उहाँहरू यति मजाले आउनुहुन्छ।
बोक पनि रहेछ नि त।
यो ठाउँ धेरै राम्रो भएको कारणले गर्दाखेरि पक्का उहाँहरू एकचोटि होइन एकचोटि आइसकेपछि बारम्बार उहाँहरू आउनुहुन्छ। दर्शक महानुभावहरू हेर्नु होला, यस्तो दामी ठाउँ छ। यो ठाउँलाई तपाईँहरूले कसरी चिन्नुहुन्छ दर्शक महानुभावहरू? हामी त हेर्नु होला यस्तो सुन्दरताले भरिपूर्ण भएको यो श्रम संस्कृती पार्कभित्रको चाहिँ यो आरा धरानभित्र यतिखेर हामी छौँ। दर्शक महानुभावहरू हेर्नु होला यो आरा धरान हेर्नु होला। यो यसरी पहिला यो धरानमा चाहिँ आरा धरान काटिएको थियो होला, त्यही भएको कारणले आरा धरान हेर्नु होला। धरान भनेको चाहिँ पहिला के हो के हो भन्दा यो हेर्नु होला दर्शक महानुभावहरू। हाम्रो पुर्खाले यसरी नै काठ काट्थे, यसरी धरान बनाएर आरा धरान बनाएर हेर्नु होला। त्यही भएको कारणले गर्दा आरा धरानको नाम यसरी राखियो। हेर्नु होला है, ल हेर्नु होला है। ल यसरी हामी चाहिँ भिजिट गर्दै घुम्दै रमाइलो गर्दै हामी यो पार्कभन्दा धेरै माथि माथि पनि गएका छौँ। तपाईँहरूले त्यो भिडियोमा हामीले देखाएका छौँ।
अनि कतिजना आउनुभयो आज?
आज हामी झन्डै 9जना पो छ हजुर, 9जना छ हजुर।
9जना हुनुहुन्छ है। पहिलोचोटि त पक्कै पनि होइन होला धरानको मान्छे, पहिलोचोटि त होइन होला।
हजुर होइन, यो पहिलोचोटि हजुर, पहिलोचोटि
पहिलोचोटि किन
आइपुगेको थिएन हजुर पहिला अब।
आइपुगेको थिएन है?
हजुर
भनेपछि काममा व्यस्त हुनुहुन्थ्यो होला त्यसो भए है।
हजुर, यसो आज धेरैजनाको बिचमा यसो भिजिट हजुर।
समय मिलाएर आउनुभयो।
हजुर हजुर
अब तपाईँ धरानको मान्छे आज पहिलोचोटि आउनुभयो है, धेरै वर्षपछि।
हजुर
हर्क साम्पाङ मेयर भएर पनि 3 वर्ष लगभग लगभग 6 महिना कटिसक्यो, त्यसको बादमा तपाईँ आउँदै हुनुहुन्छ।
हजुर हजुर,
कस्तो बनेको रहेछ त अब तपाईँ धरानकै मान्छेले त भन्नु पऱ्यो नि त, अब धेरै राम्रो बनेको छ।
यो त एकदम धेरै राम्रो बनेको छ नि हजुर। हजुर
तपाईँ अब छक्क पर्नुभयो होला, छक्क पर्नुभयो,
हजुर, छक्का छक्का पऱ्यो छक्का। अब हामी 8-9 जना आइएको थियो सबै छक्का।
छक्क पर्नुभयो है
हजुर, मेरो नातिले त्यहाँको माछा झन्डै समाउनु खोजेको थियो, नचल है नाति टोक्छ भने।
माछाको लागि है।
हजुर, यसो
अब तपाईँलाई पक्कै पनि याद होला, तपाईँको पुर्खौली जिल्ला चाहिँ कहाँ हो?
मेरो हजुर भोजपुर साम्पाङ सनपा दिङ्ला नगरपालिका।
भोजपुरबाट।
हजुर,
पक्कै पनि तपाईँ भोजपुरको मान्छे, त्यति बेला यो बाटो हिँड्नु भएको थियो कि थिएन? यो धारापानी हुँदै
पहिला हामी यता हिँडेको नि हजुर, यो के भन्छ भने माथि यो तपाईँको हो चिउरीबास हुँदै।
चिउरीबास, धारापानी, अनि त्यहाँदेखि तल बाख्रे खोला, टेकोनाला।
हजुर हजुर, सबै तपाईँको हामी हिँडेर नै हजुर यसो नुन बोकेर म करिब 3-4 दिनमा घरमा पुग्थेँ हजुर।
3-4 दिनमा घर पुग्नु।
झोलामा यसो अलिअलि नुन बोकेर।
अब त्यो त्यति बेलाको झल्को दिने खालको त्यहाँ तल गेटकै अगाडि छ, ढाकर बोकेको, तकमा लगाएको एउटा मान्छेको मूर्ति बनाएको छ।
हजुर हजुर हजुर,
त्यसले त त्यति बेलाको तपाईँहरूले ढाकर बोक्दाखेरिको सम्झना दिलायो कि दिलाएन तपाईँलाई?
है त दिलाएन हजुर। पहिला हामी हामीले भन्दा पनि हाम्रो बाउ बाजेले चाहिँ धेरै झन्डै झन्डै 11 दिनमा पुग्थ्यो हजुर ढाकरमा नुन बोकेर हाम्रो बाउहरू।
नुन बोक्न यहीँ झर्नु पर्थ्यो त्यति बेला होइन?
हजुर फुस्रेबाट।
फुस्रेसम्म आउनुहुन्थ्यो, फुस्रेबाट चाहिँ ढाकर बोकेर जानुहुन्थ्यो।
हजुर, घिउ ल्याउनुहुन्थ्यो यसो ढुङ्ग्रोमा, अनि एक ढुङ्ग्रो घिउको चाहिँ तपाईँको झन्डै 16 ढुङ्ग्रोसम्म नुन हामीले ल्यायौँ भन्नुहुन्थ्यो बाबाहरूले।
हजुर। अनि तपाईँ आफूले चाहिँ कतिको ओसार्नु भएको थियो त्यति बेला नुन चाहिँ?
मैले त हजुर यसो त्यो खागीको झोला हुन्थ्यो कि हजुर, त्यसमा लगभग 3 पातीसम्म मात्रै बोकेँ हजुर मैले।
थोरै थोरै 3 पाथी चाहिँ बोक्नु भएको थियो।
हजुर हजुर,
तपाईँ कति वर्षको उमेरमा चाहिँ अब यतातिर झर्नु भएको थियो?
म हजुर करिब 30 सालतिर हो हजुर।
30 सालतिर झर्नु भएको थियो यतातिर?
हजुर 30 सालतिर म यता तपाईँको ओहोरदोहोर गर्दाखेरि बोकेको नि हजुर। आउनु त यहाँ आउनु त भर्खर आएको हामी, भर्खर 4-5 मात्रै वर्ष मात्रै हुँदैछ हजुर।
ए हजुर, यता पुरै झर्नुभएको, स्थायी रूपमा झर्नुभएको चाहिँ 4-5 वर्ष भयो होइन?
हजुर हजुर
अब त्यति बेला यतातिर मान्छेहरू चाहिँ ढाकर बोकेर झर्थे, यहाँदेखि यता पारिपट्टि चाहिँ बाटो खनिरहेको हुन्थ्यो, त्यो सम्झना कतिको आउँछ तपाईँलाई?
हजुर। अम्मै त्यो सम्झेर त अहिले त हजुर धेरै एकदम सुख स्वर्ग भएको छ हाम्रो यो बाटोघाटो।
सुख है त्यति बेलाको।
अब हामी सबैलाई एकदम सुख शान्ति मिलेको छ हजुर।
तपाईँ यति बेला उमेर कति भयो?
म हजुर अहिले 72 वर्ष।
72 वर्ष पुग्नुभयो लगभग भनेपछि यो तपाईँको उमेर त्यति बेला 25-30 वर्षको हुनुपर्छ।
हजुर हजुर हजुर। म अब 30 सालमा लगभग, अब म अब 10 सालको।
10 साले हुनु, 10 साल
हजुर, अनि लगभग 20 वर्षको उमेरमा।
तपाईँ यता हुनुहुन्थ्यो।
हजुर हजुर।
त्यति बेला भर्खर भर्खर यो बाटोहरू खन्दै थियो होला, याद छ?
बाटो त खनेको थिएन हजुर। त्योभन्दा अलिक पछाडि चाहिँ यो भेरेटारको चाहिँ खन्दै थियो। अब यता चाहिँ यताको जुन यो चिउरीबासको त्यता उकालोमा हामी हिँड्दाखेरि त्यहाँ एकदम ट्र्याक्टरहरू कराएको सुन्थ्यो हजुर।
अह हजुर, बाटो खन्नेहरू।
हजुर हजुर
तपाईँलाई कतिको विश्वास थियो अब तपाईँको उमेरमै तपाईँ जिउँदो हुन्जेलसम्ममै यो बाटो यतिको पिच बनेर अब हाम्रो गाउँसम्म चाहिँ सडक पुग्छ भन्ने कतिको विश्वास त्यति बेला?
हजुर। होइन, मलाई त विश्वास लाग्थ्यो हजुर। हाम्रो गाउँको पनि धेरै काम गर्नु आएको थियो हजुर।
हजुर, यहाँनिर बाटो खन्नको लागि बाटो पनि खन्ने, फर्किँदाखेरि नुन पनि लगेर जान्थ्यो होला, दोहोरो काम हुन्थ्यो है।
हजुर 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 हजुर। कुनै कुनै केटाहरूले त भन बिहा गरे पनि लगो,
यतैबाट यता काम गर्न आयो, बिहे गर्यो, उता
राई लिम्बूको छोरीहरू लगो हजुर।
गाउँतिर है, यता काम गर्न आयो, मायाप्रीति बस्यो, फेरि गाउँतिर लगेर गयो,
हजुर। तर कि धेरै वर्ष बसेन कि तिनीहरू स्थायी भएन।
स्थायी भएन।
अँ अस्थायी रूपमा मात्रै।
भनेपछि अस्थायी रूपमा मात्र लभ पऱ्यो। त्यति बेला लभ भन्ने त शब्द पनि थिएन होला होइन, मायाप्रीति बस्यो होला।
हजुर हजुर हजुर।
अब तपाईँ आज पहिलोचोटि आउँदाखेरि लगभग 3 वर्षमा यस्तो भएको छ कि सुरुवाती चरणमा यहाँनिर कस्तो थियो तपाईँलाई याद छ? यो एरिया कस्तो थियो तपाईँलाई याद छ?
पहिला तपाईँको यहाँ यो सर्दु खोलाको यहाँ निकै खोला ठुलो थियो हजुर।
हजुर,
भदौतिर आउँदा त त्यो खोला झन्डै झन्डै तर्नै नसक्ने हजुर।
तर्नै नसक्ने अवस्था हुन्थ्यो।
भदौतिर आउँदा त
हजुर, यहाँनिर त्यति बेला सिमसागहरू पनि थियो, मलाई पनि याद छ।
हजुर।
तपाईँलाई कति याद छ सिमसागहरू रोपेर?
सिमसाग त थुप्रै हुन्थ्यो नि हजुर।
हजुर हजुर, अँ अँ
त्यो सिमसाग त थुप्रै हुन्थ्यो, तर भदौतिर त होइन, चैत फागुन चैततिर चाहिँ त्यो देखा पर्थ्यो हजुर।
सिमसागहरू देखिन्थ्यो होइन। तपाईँलाई अब के, अब तपाईँ त्यति बेलाको झल्को र अहिलेको झल्कोमा कतिको फरक छ, के तपाईँ के भन्न चाहनुहुन्छ?
धेरै फरक हुन्छ हजुर। अहिलेको हेर्दा त धेरै धेरै विकास भइसकेको छ नि हजुर।
अब यो एउटा हर्क साङमा तत्कालीन अवस्थामा मेयर भएर आइसकेपछिको विकास भन्दा फरक पर्दैन। हामीले हर्क साम्पाङले राम्रो गर्यो भनेर उचाल्न पनि खोजिएको होइन है। अब हामी एउटा मिडियाकर्मी सञ्चारकर्मी भएको कारणले उहाँको नराम्रो पनि हामी सम्प्रेषण गर्छौँ, राम्रो र राम्रै भन्छौँ। तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ यहाँ आएर हेर्दाखेरिको अवस्थामा?
होइन, धेरै राम्रो हो नि हौ हजुर। अब यस्तो काम देख्दाखेरि नराम्रो भन्नु कसरी मिल्छ हजुर? हेर्नुहोस् त, धेरै राम्रो राम्रो नै हो नि।
अब हर्क साम्पाङ त्यति बेला मेयर थिए, अब उहाँ सांसद भएर जानुभयो।
हजुर हजुर।
यहाँनिरको जनताहरूले चाहिँ अलिकति उहाँहरू दुःख पनि मान्नुहुन्थ्यो कि एउटा बुवा जस्तोले छोराछोरीहरूलाई टुहुरा बनाएर गए जस्तो भनेर जब उहाँ केही दिन अगाडि काठमाडौँ जाँदाखेरि धेरै मान्छेहरू पनि भावुक भएर रुनु पनि थाल्नुभयो होइन। भर्सक हामीले पनि सोचेको के थियो भन्दा हर्क साम्पाङ अझ यहाँनिर 1-2 वर्ष मेयरै भएर काम गर्नुपर्ने अवस्था हुन्थ्यो। तपाईँले चाहिँ हर्क साम्पाङ सांसद भएर जाँदाखेरिको अवस्थामा चाहिँ कस्तो के भन्न चाहनुहुन्छ कि अब मेयरको भन्दा माथिल्लो तह हुन चाहिँ, तर यो एरियामा बस्दाखेरि चाहिँ उहाँ चाहिँ एउटा काम गर्ने स्थान हो, माथि त कानुन बनाउने स्थान हो। तपाईँ के भन्न चाहनुहुन्छ, हर्क साम्पाङ यहीँ बस्दा राम्रो हुन्थ्यो कि माथि जाँदा राम्रो हुन्छ?
होइन, अब यहाँ त धेरै विकास गरिहाल्यो उहाँले। अब त एकदम नेपाल अधिराज्यभरि चाहिँ विकास गर्नुहुन्छ अब प्रधानमन्त्री हुनुभयो भने चाहिँ।
हजुर, भनेपछि प्रधानमन्त्री हुनको लागि भोट लगायो, प्रधानमन्त्री चाहिँ भएन, सांसद चाहिँ भयो अब यति बेला।
तर अहिले त होइन, अब झनै अलिक पछाडि त हुन्छ नि। अब अहिले त अलिक अब 7 सिट मात्रै ल्यायो क्यारे होइन।
हजुर हजुर, भनेपछि उहाँ प्रधानमन्त्री हुन्छ भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ?
एकदम अब अलिक वर्षमा त भइहाल्छ हजुर।
5 वर्ष पछाडि हुने सम्भावना छ।
भइहाल्छ एकदम, मलाई चाहिँ विश्वास लाग्छ हजुर।
यति बेला हर्क साम्पाङ माथि काठमाडौँ गइरहँदाखेरिको अवस्थामा उहाँले चाहिँ तपाईँले अघि भने जस्तै अब यहाँ मात्र होइन, अब देशभरिमा विकास गर्नुपर्छ भनिरहँदाखेरि दार्चुलाको दुःखलाई देखेर उहाँले त्यहाँनिर पुल पनि राख्ने, पुल थाप्ने, पुल बनाउने भनेर चर्चामा चलिरहँदाखेरि त्यो कुरोहरू तपाईँलाई थाहा छ, सुन्नुभएको छ तपाईँले?
हजुर। होइन, सुनेको पनि छ मैले, त्यो युट्युब च्यानलतिर हेरेको पनि छ अघि।
हजुर,
अब हामी सबैले सहयोग गर्नुपर्छ उहाँलाई एकदम।
हामीले सहयोग गर्नु पर्यो,
एकदम हरेक कुरामा
उहाँले बाटो मात्रै देखाउने हो, सहयोग गर्ने हामी हो।
चन्दा दिनु पर्दा पनि होइन, काम गर्नु पर्दा पनि हामी सबै एकजुट हुनुपर्छ।
अब चन्दा दिने कुरा गरिरहँदाखेरिको अवस्थामा झोलुङ्गे पुललाई चन्दा उठायो, चन्दा आतङ्क भयो भन्ने कुरो पनि भइरहेको छ नि, तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, त्यो आतङ्क भयो भने त त्यो अर्को अलिक विपक्षी ग्रुपले त्यो भनेको हो, त्यो कसरी आतङ्क हुन्छ हजुर? हेर्नुहोस् त।
चन्दा आतङ्क होइन?
होइन, आतङ्क कसरी? अब एकदम स्वइच्छाले देऊ भनेको छ होइन, स्वइच्छाले दिनु, दिनु मन लागेन भने नदिनु।
हजुर, छैन भने नदिने, छ भने दिने भन्ने कुरो आयो।
हजुर। अनि त्यो अब करकापको कुरै छैन नि हजुर त्यहाँ।
हजुर, मन लागे दिने हो।
एकदम स्वइच्छा
अब म झोलुङ्गे पुलको लागि यति बेला आर्थिक सङ्कलन पनि भइरहेको छ, उहाँले विज्ञ टोलीहरू पनि पठाइसक्नु भएको छ, नापजाप गरेर आइसकेको छ, केही दिनपछि रिपोर्ट आउँछ भन्ने कुरो पनि आइरहेको छ।
हजुर। धेरै भयो हजुर, धेरै। हजुर हजुर
त्यति मात्र होइन, धरानमा हुँदाखेरिको अवस्थामा 48-49 किलोमिटर पाइपको लागि पनि उहाँले आर्थिक सहयोगहरू जुटाएर धरान जनतालाई पानी खुवाइरहेको अवस्था थियो होइन र?
हजुर।
त्यति बेला पनि अब चन्दा भनौँ सहयोग भनौँ त्यति बेला पनि त जुटिरहेको थियो होइन र?
होइन, त्यो के स्वइच्छाको, स्वइच्छाले हो, स्वइच्छाले हजुर।
स्वेच्छाले, त्यो पनि स्वेच्छाले खानेपानी जस्तो कुरोमा। अब खानेपानीको कुरा गर्दाखेरि तपाईँको वाडामा खानेपानीको समस्या कस्तो छ भन्नुहोस् त?
हजुर, हाम्रो ओडामा चाहिँ यताको पानी गएन हजुर, हाम्रो चाहिँ सेरा खोलाको पानी छ हजुर।
सेरा खोला, सेरा खोलामा पनि हर्क साङपाले सहयोग गरेको थियो, श्रमदान लगाएको थियो।
हजुर, त्यहाँ अब हाम्रो कान्छा छोरा पनि गएको हजुर, त्यो पुलतिर चाहिँ बाँध बाँध्दाखेरि हर्क साम्पाङ गएको।
माथि माथि
अनि ल हामी पनि जानुपर्छ भनेर म बुढो मान्छे चाहिँ गइनँ, कान्छा छोरालाई पठायो
माथि कुलोमा तटबन्ध गरेको थियो त्यति बेला होला होइन?
हजुर।
माथि
कहाँनिर भयो कान्छा, त्यो पुलदेखि पर त्यतिखेर गएको थियो कान्छा छोरा।
पुलको त्यहाँ नहरमा दुई दिन कि दुईपटक कतिपटक त्यहाँनिर उयो गरेको थियो, अब श्रमदान गरेको थियो होइन?
हजुर हजुर हजुर।
भनेपछि त्यहाँ तपाईँहरूको त्यहाँनिर खानेपानीको समस्या अहिले छैन?
होइन, समस्या छ हजुर।
समस्या छ
कस्तो छ भने एकदम भालबेडी आउँदा त पानी त धमिलो हुन्छ हजुर हाम्रोमा त।
भनेपछि ट्याङ्की अलिकति व्यवस्थित छैन।
हजुर हजुर।
अब तपाईँको वडाको समस्याको लागि वडाध्यक्ष मार्फत धरान उपमहानगरपालिकामा त्यस्तो पहल त तपाईँको जनप्रतिनिधि गर्दै होला नि त, गरेको छ कि छैन, के छ?
होइन, अब हामीले अहिलेसम्म भनेको छैन, अब भन्नुपर्ने छ हजुर। अब चाहिँ पानी एकदम धमिलो आउँछ, यो के भएको हो भनेर हामी वडा अध्यक्ष अथवा त्यो पानीको चाहिँ अध्यक्ष छ हजुर, उहाँहरूलाई भन्छ।
वडाध्यक्षलाई भन्नु पर्यो। खानेपानीको समिति छ त्यहाँनिर, त्यसो भए समिति मार्फत यो कुराहरू चाहिँ पुर्याउनु पर्ने हुन्छ।
हजुर, समिति छ हजुर।
तर हर्क साङपाले त यसो भन्छ नि, अब हर्क साङपाले म मात्र गर्ने होइन, हामी सबै मिलेर गर्नुपर्छ। अब हाम्रो मुख मात्र ताक्ने होइन, मेयरको मुख ताक्ने, वडाध्यक्षको मुख ताक्ने होइन, हाम्रो यहाँनिर स्रोत साधन अथवा बजेट एकदम कम छ। अब 5 लाख बजेट भयो भने 20 लाखको काम गर्नुपर्छ भन्छ नि उहाँले, कस्तो लाग्छ त्यो कुरो चाहिँ?
अब हामीले हजुर खाने पानीले त पहिला 25-30 हजार दियौँ हजुर। अनि अहिले अस्ति 1-2 वर्ष अगाडि त्यहाँ समिति गठन गर्दै 1500,
उठाउनु भयो?
पहिला 25-30 हजार त्यो घरमा धारा राख्दाखेरि, अनि फेरि त्यो सबै खाने पानीको समिति गठन गर्यो अघि, अनि ल है यति यति उठाउनुपर्छ भनेर हामीलाई 1500-1500 उठायो हजुर।
हजुर हजुर, उठाउनु भयो भनेपछि त अब तपाईँहरूकोबाट त्यहाँको स्थानीयहरूले पनि सहयोगहरू जुटाइरहनु भएको छ आफ्नो खानेपानीको लागि होइन?
हजुर हजुर।
के छ अरू? अब बजेट बन्ने क्रम अब बल्ल अन्तिम अन्तिम चरणमा आइरहेको अवस्थामा अब बन्ने बजेटहरूमा चाहिँ त्यहाँको वडाले के के पहल गर्नुपर्ने हुन्छ त्यो पनि भनिदिनुहोस् न।
ओडाले हजुर, ओडाले त त्यहाँ हेर्नुहोस् हजुर, मुख्य त्यो हाम्रो खानेपानी धमिलो हुन्छ भालबडी बर्सात भएको बेला।
यो भिडियो यदि तपाईँको वडाध्यक्षले हेर्दै हुनुहुन्छ भने त्यो कुरो पनि गओस्। हजुर हजुर
अनि अब हामीले त्यहाँ हाम्रो समितिहरूलाई कुरा राख्नुपर्ने छ हजुर।
हजुर, समितिहरू मार्फत कुरा राख्नुपर्ने हुन्छ।
हजुर, हाम्रो चाहिँ सेरा खोलाको पानी हजुर, यताको गएको छैन
यताबाट पुग्ने पनि भएन, यहाँ स्रोत पनि राम्रो छैन, ठुलो छैन है, त्यो कारणले गर्दा तपाईँको वाडामा पक्का पनि पुग्दैन होला होइन र?
हजुर। हजुर,
ल अब अन्तिममा तपाईँको नाम भनिदिनुहोस् न।
मेरो हजुर, मेरो रामबहादुर तामाङ, सनपा दिङ्ला,
हजुर, सदानन्द नगरपालिका भोजपुर
10 साम्पाङ। अहिले हालको स्थायी चाहिँ धरान 5 खैरेनी
खैरेनी। अब खैरेनीको व्यक्ति, खैरेनीको एउटा त्यहाँको स्थानीय आज पहिलोचोटि आउनुभयो, यहाँको अवस्था हेरेर अन्तिमचोटि भनिदिनुहोस् कि यो हाम्रो यहाँनिर विभिन्न च्यानलहरू हेरिरहने महानुभावहरूलाई के भन्न चाहन्छ, यो क्षेत्रमा घुमघाम गर्नका लागि कस्तो बनेको छ, अन्तिममा बताइदिनुहोस् त।
हजुर। अब यो क्षेत्र त धेरै नै विकास भइहालेको छ, राम्रो भएको छ।
हजुर
अब अरू क्षेत्र अब यस्तै हामी बनाउन सकौँ एकजुट भएर होइन।
हजुर हजुर, श्रमदान गर्नु पऱ्यो, हामी आफै खट्नु पऱ्यो होइन?
अब हजुर खट्नु पर्यो, सो इच्छाले यसो चन्दा पनि दिनु पर्यो।
हजुर, आर्थिक सहयोग गर्नु पर्यो।
हजुर।
पैसा हुनेले आर्थिक सहयोग गर्नु पर्यो, पैसा नहुनेले नैतिक समर्थन गर्नु पर्यो।
हजुर।
र यदि गलत छ भने त्यसको आलोचना विरोध पनि गर्नुपर्ने हुन्छ, होइन र?
हजुर हजुर हो।
के कसो? ल
तर अब हाम्रो श्रम संस्कृति पार्टी भनौँ न, हर्क साम्पाङ, उहाँले त अब माथि कुन कुन पार्टीले चाहिँ अब गलत गर्छ त्यो हामी हेर्छौँ, हामी त्यस्तो गलत गर्नु दिन्न भन्दै हुनुहुन्छ।
हजुर, हजुर। भनेपछि हर्क साम्पाङले अब खबरदारी गर्छ, संसदमा ढोका ढकढकाउँछ, आवाज राख्छ, त्यो तपाईँ विश्वस्त हुनुहुन्छ।
हजुर। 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 एकदम।
ल, धेरै धेरै धन्यवाद यहाँलाई।
हवस् हजुर।
हस्।